बुहारीको फेमस एक्ट्रेस कमला र
मायाले बनाउनु भएको है चटपटे चाहिँ यस्तो दामी बनाउनु भएको छ। मलाई त्यही त्यो चाहिँ जाँगर लाग्छ कि माया, करेन्ट बनाउनु र चटपटे बनाउनु होइन हजुरलाई।
मैले चाहिँ यस्तो फर्स्ट टाइम गरेँ हो, त्यही भएर।
हामीले मासु माछा के का छोइला रोइला बनाउने भनेको थियौँ।
अँ हो,
बिहेदेखि रोको अहिलेसम्म रुवारै। मलाई पछि
मलाई आफूले बनाएको बाहेक अरूले बनाएको बनाए
आएको जतिलाई चाहिँ जसलाई पनि करेन्ट खाजा दिँदा रहेछ नि।
ए होइन होइन, त्यस्तो होइन नि, कहाँ त्यस्तो हुन्छ, जहिले करेन्ट हुन्छ त कहीँ।
कति अनि पानीपुरी
चटपटे अनि पानीपुरी।
हजुरले भने मिल्दैन है, चटपटे किन छैन चाउचाउ?
करेन्टवाला चौचौ भन्नुभयो होला।
ए
उहाँले त कुरो काटिहाल्नुहुन्छ कि, अनि त्यही पनि ठिकै छ। हेलो साथीहरू सबैजना नमस्कार। म चाहिँ क्यामेरा पछाडि छु, त्यही पनि मैले नमस्कार भने उहाँहरू सुनिरहनु भएको छ। म पहिले इन्ट्रोडक्सन दिन आँट्दैछु होइन।
नमस्कार।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Renu creation present YouTube channel. अनि आज हामीसँग हुनुहुन्छ बुहारीको फेमस एक्ट्रेस कमला र
बिल्ला
पुरानो छोडिसक्नु भएको रमा दिदी, दुईजनालाई स्वागत छ। म इन्टरभ्यू पनि लिन आँटेको त होइन, म यसो रमाइलो यसो बिस्तारै स्लो मोमा जाऊँ भनेर होइन।
धन्यवाद। ठिक छ।
अनि मायालाई एउटा कुरो सोध्नु पर्यो क्या, हजुरले बनाएको चटपटे हजुरलाई नै कस्तो लाग्यो अरे क्या यहाँ आएर?
यस्तो चटपटे खास चाहिँ भन्नुपर्दा मलाई आफूले बनाएको बाहेक अरूले बनाएको भन्नाले म अलिक धेरै अमिलो अनि पिरो अनि नुन चाहिँ मलाई ट्याक्क टाइपको चाहिन्छ। अनि ख्याल ख्यालमै बनाएको अब
कस्तो मिठो भएको छ, एकदम मिठो छ।
तर एकदम मिठो भएको छ, एकदमै बजारको भन्दा मिठो भएको छ है माया।
मिठो छ।
हाम्रो चाहिँ
मलाई चाहिँ त्यस्तै लागेको छ।
बजारको भन्दा त कति मिठो कति मिठो।
भेराइटी हेर्नु न यहाँनिर भेराइटी। यो एउटा त खाली रहेछ नि त, अनि
के खालिरहेछ?
त्यो चाहिँ अहिले हाल्नलाई हो होइन, पानीपुरी हाल्नलाई हो यो खाली चाहिँ।
आफैले बनाएको भएर पनि होला धेरै मिठो लागेको, तर मिठो छ कि छैन भन्नु त साथीहरूले।
एकदमै मिठो छ। मलाई पानीपुरी यति धेरै खान मन लागिरहेको थियो, आज माया आएपछि ठ्याक्क मिल्यो।
होइन, पानीपुरी खाउँला खाउँला भनेर अगाडि पनि भन्न त भने हो, दुईजनाले मात्रै बनाउने कसले के गर्ने, अलिक कसरी बनाउने के गर्नु। अब अहिले नै पानीपुरी पनि त्यो दुई दुईवटा खाने हो, यत्रो वेस्ट हुन्छ फेरि होइन, मसला त सबै हाल्नु पऱ्यो फेरि, राखेर पनि बिग्रिन्छ भनेर पानीपुरी अलिक पछाडि नै खाऊँ न त खाऊँ न त भन्दा भन्दै ल्याएको चाहिँ एक महिना जति भयो होला प्याकेट, ढिलै भइसकेको थियो, आज जुर्याएर छ।
मसँग खाना जुरेको रहेछ नि त मायाको होइन। हामीले यसरी पार्टी गर्ने भन्नाले रमाइलो गर्ने साथीभाइ मिलेर भनेर बिहे गर्नुभन्दा अगाडि भनेको, बिहे गरेपछि जुर्यो।
बिहे गर्नुभन्दा अगाडिदेखि प्लान गरेको, बिहे गरेपछि जुरो। अनि अर्को कुरा चाहिँ के थियो भने के अरे त्यो सरसको घरमा आएको जतिलाई चाहिँ जसलाई पनि करेन्ट खाजा दिँदा रहेछ नि।
ए होइन होइन, त्यस्तो होइन नि, कहाँ त्यस्तो हुन्छ, जहिले करेन्ट हुन्छ त कहीँ।
अनि भन्ने थियो। अब अहिले हामीलाई चाहिँ यस्तै मनपर्छ नि त करेन्टहरू यस्तै। अब आज नि हेर्नु नि चटपटे पानीपुरी अनि यस्तै यस्तै
मायालाई यस्तो बेलामा यस्तै खानु मन लाग्छ, त्यही भएर मायालाई साथ सधैँ सधैँ सबैको साथ।
दिनुभएको। अनि हामीले आज पनि सोच्यौँ अब के, अब पानीपुरी नै खाऊँ चटपटे नै खाऊँ भनेर त्यही बनायौँ। अब यो पल यति यादगार हुने भयो कि मेरो लागि होइन।
हो,
अस्ति कति रुवा भनेर भन्नुभएको थियो, अस्ति हामी लङ टाइम पछि भेट भएको थियौँ।
आज त हामी आज
आज हामी हाँसेको हाँसै हाँसेको हाँसै हाँसेको हाँसै छौँ आज चाहिँ। अस्ति चाहिँ कति रुवा किन रुवा भन्नुभएको थियो नि त,
त्यही त, बिहेदेखि अहिलेसम्म हेर्दाखेरि सबैमा अहिले बिहेमा पनि रुवा, अहिले पनि रुवा, रुवा रोइ हो भनेर भन्नुहुन्थ्यो।
तर हामी त्यो बर्गर हाउसमा भेट्दा त रुवा थिएन माया,
रुवा थिएनौँ त्यतिखेर,
त्यतिखेर चाहिँ भिडियो बनाएन। त्यति।
त्यति हो, रुवा थिएनौँ त्यतिखेर। अनि त्यतिखेर अलिक ठिकै थियो, म पनि हिँडडुल गर्न सक्ने नै थिएँ, अझै यति गाह्रो पनि भइसकेको थिएन, अलिक नजिक पनि यस्तो पनि भइसकेको थिएन। अनि एकदम आँतेस भएको थियो नि त अहिले चाहिँ भेट्नलाई, अनि त्यही भएर पनि यस्तो भएको हो क्या। अनि त्यतिखेर चाहिँ रोयो। अरूभन्दा नि मलाई प्रतिज्ञाले के भन्यो होला, ल बिहे भइसक्यो, बिहेदेखि रोको अहिलेसम्म रुवारै। मलाई पछि भिडियो हेरेर हाँस उठ्यो के, बिहेदेखि रोको अहिलेसम्म रुवारै भन्दा चाहिँ भन्दै अब यो नि खाँदैछौँ। अब यो पानीपुरी पनि अब गाली गर्नुहुन्छ होला धेरैजनाले, अलिक धेरै खानै मन लागेन।
तर यो घरमै बनाएको एकदम हेल्दी तरिकाले बनाएको छौँ नि त, त्यही भएर।
त्यही भएर ठिकै छ, केही छैन।
बजारको मिसावट केही छैन भन्दा पनि मसला त बजारबाटै ल्यायो फेरि। अब त्यस्तो त छैन होला, त्यस्तो फरक नपर्ला है।
मसला पनि कुन मसला?
बजारको मसला हालेनौँ त, त्यही धनियाँ, त्यो त्यही पानीपुरीको।
पानीपुरीको त्यो गोलोमा आउने मसला त्यो त नर्मल खाना हुन्छ, त्यो बाहेक हामीले अजिनामोटोहरू त्यस्तो हालेनौँ नि त, एकदम नेचुरल
ए अँ, त्यस्तो अजिना मोटोहरू जस्तो हाले छैन, त्यस्तो त हालेको छैन।
धनियाँ,
धनियाँ अनि त्यसपछि
कागती, इम्ली,
इम्ली त्यस्तैको हो नि त।
त्यस्तैको।
ओ, यो हो नि त खुवाइ पानीपुरी भनेको त। खतरा खानुभयो त नानी हजुरले त। कतिखेर सकिन्छ र पानीपुरी खाऊँ भनेको, हामी चटपटेमै छौँ है।
मैले त खप्न सकेन, पच्चाइहालेँ।
सकिन्छ त यो।
सक्नु पर्यो।
सक्दैन जस्तो लाग्छ। मायाले खानुहुन्छ, मम्मीले पनि खानुभएको भए चाहिँ सकिन्थ्यो। पानीपुरी चटपटे
हेलो, हामी पानीपुरी
खाँदैछौँ हामी,
पार्टी हाम्रो
पार्टी आज दसैँ अगाडिको।
दसैँ अगाडिको, अनि भोलि मायाको
दसैँ अगाडिको
हस्पिटल जाने दिन, त्यसैको भव्य तव्य पार्टी गरेको हामीले आज होइन।
हस्पिटल जाने दिन। रमाइलो
आज चाहिँ रमाइलो पार्टी छ, खाइँदैछ होइन।
रमाइलो हुँदैछ एकदम धेरै।
मैले त खाएकै पो रहेन।
अब त्यस्तै
खाना लागिसक्यो।
ठिक छ, के भयो त पार्टी। अब बेबी भएपछि कहिले कहिले हो पार्टी, त्यही भएर आज
दामी भएको।
बेबी भएपछि चाहिँ मासु पार्टी, अहिले चटपटे पानीपुरी पार्टी हाम्रो चल्दैछ दह्रो।
पार्टी। ओसियो जस्तो छ है,
पानी उहाँ राखेर।
खानुपर्छ।
यहाँनिर पानी त अहिले खाने बेला पनि भएको छैन नि त।
तर के भयो यहाँ थाहा छ? माया यता बस्नुभयो, हजुर यता बस्नुभयो, अनि मग चाहिँ एउटा।
कुरो बुझिगयो नि।
यस्तो उभाउने अनि त्यसपछि टक्क हाल्नु खानु
त्यही त हुन्छ।
हुँदैन।
तर ऊ भयो नि त, हजुर यहाँ बस्नुभयो, हजुर यहाँ बस्नुभयो, मेरो त पानी यहाँ खै।
हामी यसरी सट्टा
मलाई डिस्टर्ब परेको कि।
मायालाई पास गरेर यसो म हाल्छु अनि माया उता दिनु भन्नु त।
मिठो भयो।
दामी भएको।
माया
त्यो के के गर्दा गर्दा ओस्यो नि त।
चटपटे मायाले बनाउनु भएको स्पेसल, मायाले बनाउनु भएको है चटपटे चाहिँ यस्तो दामी बनाउनु भएको छ।
कस्तो खानुहुन्छ भन्ने चाहिँ थाहा छैन, तर कोसिस गरेको मैले।
अनि एकदम मिठो भएको छ चटपटे।
मैले चाहिँ धेरै खान मिल्दैन, कोक थोरै खाइरहेको छु। चटपटे थोरै त के भन्नु, प्लेटभरि छ।
थोरै नै चाहियो, सानो प्लेट भएर त्यो ठुलो धेरै देखायो।
म त जस्तै पानीपुरी खानु मन पो लाग्यो। कसैले गाली नगर्नु होला। यो यस्तो
तर ख्याल ख्यालमा बनाए जस्तो लागेको थियो, तर मिठै
मिठो मिठो भएको क्या। मेरो पानीपुरी हो। हजुरलाई सास्ती हो भन्नु।
होइन छैन,
म चाहिँ पानीपुरी खान्छु कि मलाई
मायाको एकदमै अघिदेखि पानीपुरी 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 भन्दै हुनुहुन्थ्यो।
पानीपुरी पानीपुरी।
कम्प्लिटै नगरिकन खानु कि खानु भनेर।
म चाहिँ पानीपुरी एकदमै खानु मन लागेको थियो, तर खोइ कस्तो भयो पानीपुरीको
तर नि म यो चटपटेमा अमिलो हाल्नु चाहिँ लास्टमा नहुनु पर्ने रहेछ क्या, सकिएको थाहा हुँदैन रहेछ।
के
होइन फेरि अमिलो फर्स्टमा हाल्यो भने त्यसो पनि यो ऊ हुन्छ नि त,
कागती
ओसिन्छ नि त।
ओसिन्छ नि त।
यहाँको सिस्टमै त्यस्तै भएर अनि कुद्नु पर्ने नि त।
हजुर, त्यही भएर झन् धेरै ओस्यो नि।
बरु पहिला हामीले कागती हेरेर चाहिँ भिजा हालेको भए
होइन, बिहानै एउटा कागज चाहिन्छ नि त खानामा अलिकति, अनि एउटा मात्रै थियो क्या बिहान, अनि ए पुगिहाल्छ नि अहिले बिहान त दिउँसोला बेलुका ल्याउँला भन्ने थियो मलाई चाहिँ।
ओसिँदैन थियो।
अहिले चाहिँ म के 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 बिर्सियो भनेर अघि सम्झिँदा सम्झिँदै कागज चाहिँ बिर्सेछु क्या।
दामी भएछ यो, धेरै पिरो त छैन। अब धेरै पिरो पनि खानु भएन नि त, त्यही भएर धेरै पिरो हालिनँ। आलु पनि खास खान नहुने थियो। आज बेलुकाको छाक भात खान्न मैले, अब यति खाएपछि भात खाने कुरो भएन। यो
सुगरले गरेर
होइन, आज चाहिँ यो चाहिँ लास्टै खान मन लागेको थियो कि माया मलाई पानीपुरी चाहिँ। आजदेखि ल्याएको होइन, हजुर आएको बेला खाना जुरेछ, जे जुर्न पर्दछ।
अब जोर्न पर्छ।
यो 2 महिना अगाडि ल्याएको होला है भाटभटेनीबाट हामीले, 2 महिना कि 1 महिना चाहिँ भयो होला खाने रहर गरेर लिएर आएको मैले। कहाँबाट बसेको कच्चा परेर जुङ्गो
यत्रो पानीपुरी देख्दै अत्यास लाग्ने भइसक्यो।
तिनजनाले त खाइ नसक्नु रहेछ, दुईजनाले मात्रै त पानीपुरी।
के अब मान्छे खोज्नुपर्छ, कसलाई खोज्ने?
त्यही पनि यो प्लास्टिकमा मुख बाँधेर राख्यो भने ओसिँदैन। अनि पानी पनि खानु भइहाल्छ भोलि फ्रिजमा राखेर। भोलि जानुभन्दा अगाडि एकचोटि।
मेरो बिहानै
कति बजी जानु भन्नुभएको छ? कति बजी बोलाउनु भएको
बिहानै
हो?
पानी तानी छ, पिरो छैन छैन भन्ने त एउटा दुइटा खाएपछि त पिरै हुँदो रहेछ।
यो सुकेको खोर्सानीहरूको त्यो तारेर पिनेपछि पछि चाहिँ पिरो हुन्छ कि, अगाडि खाँदाखेरि चाहिँ कस्तो स्वादिलो हुन्छ, अनि पिरो हुँदै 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 गाढा पिरो लाग्छ।
बिस्तारै। आज पनि माया नआउनु भएको यो पानीपुरी खाइन्थ्यो खाइदिन्थ्यो, धोको पुरा भयो धन्नै ढलो अल्छी गर्दै ओसिन्थ्यो।
खाइजान्छ नि।
उहाँलाई त्यही त्यो चाहिँ जाँगर लाग्छ कि माया, करेन्ट बनाउनु र चटपटे बनाउने होइन हजुरलाई। पानीपुरी चाहिँ धेरै खानु मन लागेको थियो।
अब आज खानु अनि अब एकैचोटि 3-4 महिनापछि होला।
अनि हामीलाई अस्ति हामीले करेन्ट खाएको बेला
ए अँ, मैले नि त्यो कमेन्ट हेरेको थिएँ, पाहुना जति सबैलाई करेन्ट मात्र खुवाउने चलन छ हो भनेर कमेन्ट गर्नुभएको रहेछ।
अनि आज चाहिँ हेर्नु न यत्रो भेराइटी छ, के के हो त यो? पानी पनि छ,
चटपटे पानीपुरी कोक,
चटपटे पानीपुरी।
गर्नुभयो हजुरले त सकि नै सक्नु। ओसिँदैन होला है यो धेरै बेर राख्दा त।
यो त ओसिँदैन, यो फुलौरा चाहिँ ओसिन्छ होला।
ल खै त उ त मपेर ल्याउनु पर्ने। लु
यस्तो गर्ने हो होइन, यसो त
तर पानीपुरीमा त्यति पिरो त लागेन मलाई झोलमा।
यस्तो गर्दै अलिकति झोलमा पिसेको त सबै हाल्दा
सबै सबै हाल्यो होइन,
अहिले खाँदै जाँदा हुन्छ कि
पछि पिरो हुने जस्तो छ कि यो।
खाँदै आउँदा पिरो हुन्छ। अहिले मलाई पनि थोप्पै थिएन, अलिअलि थियो।
हो। खानेकुरा चाहिँ केही देखेको रहेनछ।
हजुरले।
त्यो यस्तो मैले भिडियो नबनाउने बानी भएर होला होइन। अघि म त्यहाँ तल आउँदा गेटमा त मैले यसो भने, म आज मायालाई सरप्राइज दिन आएको भनेर खिचेँ, गेटमा छिरेपछि त बिर्सेँ हो कि त्यो भिडियो चाहिँ छ है। गेटबाट छिरे ढोका खोले, गेट खोलेपछि आज म मायालाई सरप्राइज दिन आएको भनेर खिचेछु आफ्नो। अनि त्यसपछि मम्मीले ढोका खोल्नु भयो, अनि मम्मीलाई चुप लाग्नु चुप लाग्नु चाहिँ भने, अनि भित्र आएपछि त बनाएर बिर्सेछु।
त्यो बानी भएर नि।
अब के गर्नुपर्छ भन्नु न, अहिले खाइसक्ने गर्ने फेरि इन्ट्री लिने
मलाई लाज लाग्छ भिडियो बनाउनु आउँदैन।
हो।
त्यही पनि मैले आज ट्राई गर्दैछु मायाले भनेको भएर भिडियो बनाउनलाई। पानीपुरी
अब मेरो फेरि चटपटेमा पाला आयो, पानीपुरी सक्को
पानीपुरी खानु न हुन्छ त,
भयो। अब एउटा अलिकति चटपटे खान्छु। दुईवटा पानीपुरी
धेरै मिठो अनि धेरै रमाइलो हुँदैछ आज।
यति रमाइलो भइरहेको।
अब 3-4 महिनासम्म होइन यही खाएको दिन सम्झेर बस्नुपर्छ, किनकि खान मिल्दैन नि त्यो टाइमभरि।
खाएको दिन सम्झिनु भयो।
त्यसैले गर्दा हामी चाहिँ खाँदैछौँ, खाने कार्य जारी छ।
अब
कति बेला सिद्धिन्छ होला यो भन्ने भएको सकिँदैन होला।
यस्तो भएको होला, यो सर्सेले चाहिँ कति नाकमाथि तानेको तानेको गरे भन्छन् होला मलाई, पिरोले यस्तो भएको भए भयो। मलाई दुईवटा दुईवटा दिनु त।
लास्टै मिठो भयो है, मलाई एकदम मिठो।
मलाई यति मिठो भयो आज।
एकदम मिठो भयो, दामी भयो कि।
पानी पनि मलाई त मन पर्यो।
हामीले मासु माछा के का छोइला रोइला बनाउने भनेको थियौँ होइन।
हो,
कहिले
बिहेभन्दा अगाडि
ए बिहे गर्नुभन्दा अगाडिदेखि प्लान गरेको के भयो भयो।
खोइ त होइन,
अनि
अब बिस्तारै हुन्छ।
प्लान गर्नु खाना पाइन्छ कि भनेर बसेको म चाहिँ।
अब सानो नानी भए पनि बाबु भए पनि आउनुहुन्छ, अनि त्यसपछि बल्ल
अब चाहिँ अनि त्यस पछाडि
ए ल
मायाले खाना हुने बेला भएपछि
अनि बनाउने, त्यस पछाडि छोइला रोइला हजुर के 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 आइटम आइदिन्छ। मायालाई त सबै बनाउन आउँछ नि नेवारी आइटमहरू।
हो सबै खाने सबै खाइहाल्ने
सबै के के खानुहुन्थ्यो होला र दुई चटपटे यही त खान।
होइन। होइन मासु आइटम चाहिँ, मासुको आइटम चाहिँ
छोइलाहरू सब बनाउन आउँछ होइन माया हजुरलाई? सबै बनाउनु।
यो छोइला त बनाउनु हुन्छ नि हजुरले। रैला भनेपछि रैला चाहिँ कसो के हो त्यो?
छोइला खाएर रोइला गर्ने भनेको नि।
ए
के अरे ऊ चाहिँ होइन, मायाले मलाई बनाएको सबभन्दा अब त्यो छोइला सोइला त मैले खाएको छैन होइन। मलाई चाहिँ मायाले बनाएको मिठो लाग्ने भनेको कर्कलो। कर्कलो।
कर्कलोमा नि मैले यस्तो हाल्छु कि अमिलो पिरो यस्तै यस्तै टाइपको कि, अनि मलाई कर्कलो पनि त्यही भएर अरूले बनाएको खासै त्यस्तो लाग्दैन, त्यो आफूले बनाएको अरूलाई आफूले बनाएको फेरि अरूलाई अमिलो धेरै हुन्छ, फेरि आफूलाई चाहिँ है।
मैले बनाएको
हामी सुटिङमा त्यसरी कति छुट्टै बनाएर खान्थ्यौँ नि त।
मैले यो नाक 170 चोटि पुछेँ होला।
मात्रै गर्नुपर्छ है, सबैजनाले गरेर कमेन्ट गरिदिन्छ नाक कतिचोटि पुछ्नु भयो होइन।
गर्दै आयो। खाने पानी
यो पानीहरू यो यिनीहरू खाँदा खाँदा पानी खाइन्छ त अब त।
यो खाइसक्नुपर्छ। उता अर्को साथीलाई पनि राख्दै अलिकति कतिखेर आउँछ थाहा छैन।
होइन, हामी खाना खाँदा आइपुग्नुहुन्छ होला।
है हजुर चाहिँ के क्याचा क्याचा गर्दै नखाइछ नि त, अब पानीपुरी खाइछ,
यतिन्जेलसम्म होइन होइन उहाँहरूलाई एउटा कुरा होइन, यतिन्जेलसम्म हेरेर होइन साथ दिनुभयो, यतिन्जेलसम्म हेरिरहनु भयो सबैजनालाई।
मुखमा हालेर बोलिदिन्छ।
धन्यवाद, यति बेलासम्म हेरेर साथ दिनुभयो। मैले चाहिँ यस्तो फर्स्ट टाइम गरेँ हो, त्यही भएर छैन।
यस्तो बनाउने भनेर पनि थाहा थिएन, अप्पर झन् बनेको हो यो।
यो त अप्परझटै बनेको हो।
त्यसैले हामीले खाएको अब कसरी खायो के गरी खायो भनेर होइन, आफ्नो तरिका हुन्छ। हामीले खाएको देखेर कसैलाई राम्रो लाग्यो, अब कसैलाई कसरी खाएको छि भन्ने टाइपको होला, तर त्यस्तो नसोच्नु होला, किनकि सबैको आफ्नो आफ्नो खाने तरिका हुन्छ। अनि एकदमै मिठो भयो,
एकदम मिठो भयो, मिठो भएर खायौँ। यो प्लान पनि थिएन खाने भनेर।
साँच्चै थिएन है हाम्रो, साँच्चै यो जुर्या जस्तै लाग्यो मलाई, किनकि यसरी खाने प्लानिङ पनि थिएन एक त, अनि त्यसपछि त्यो हो, अनि भिडियो बनाउने भनेर झन् त्यो त मरेकै थिएँ मैले, त्यो उता बनाएर रेडी भएर अब खाने भन्ने जस्तो लागेको थियो, फेरि ए अगाडि हेर्छु त ए भन्ने जस्तो भयो।
हजुर आउने भन्ने थाहा पनि थिएन। त्यो त झन्
अनि अब बोल्न आउँदैन के कतिहरू कुराहरू गलत बोलेको भए पनि नरिसाउनु होला, माफ गरिदिनु होला।
माफ गरिदिनुहोस्।
हस् त, बाई बाई सबैजनालाई
बाई बाई,
नमस्कार।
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 ल।